साथीहरू, आज म तपाईहरुलाई मान्छे गाडेको पोखरी लिएर जाँदैछु। हैन, यो गलैंचे पोखरी भित्र मान्छेलाई 5 दिन गाडेर राख।
पानी छँदैछ मान्छे।
यो पोखरी चाहिँ तामाखानी फुटेर बनेको भन्ने भनाइ छ।
त्यसको त्यो मुनि त्यो जुन पोखरीबाट बग्ने पानीमा चाहिँ त्यो देखिन्छ रातो रातो, अर्को छुट्टै जस्तो। त्यही छेउमा एउटा केवा खोला बग्छ, त्यहाँको पानी र त्यो पानीमा अलिकति फरक चाहिँ देखिन्छ।
हजुर। यस्तो भिरको माथाडी चाहिँ यति विशाल पोखरी कसरी बन्यो होला?
ठुलो पो थियो त पोखरी अरे, फुटेर त्यति रहेको। सुनेको दुईटा भाले थिए अरे, अनि एउटा मूर्खले लगेर हल्लुड हालिदियो अरे।
र के साँच्चीकै यो तामाखानी फुटेरै बनेको पोखरी हो त? कति गहिरो छ यो पोखरी?
अब यसको ठ्याक्कै कति गहिरो छ भनेर अनुमान लगाउन चाहिँ सकिँदैन हैन, त्यो किनभने कस्तो छ भने।
साथै सङ्खुवासभा जिल्लाको जमिन मुनि रहेको प्राकृतिक गुफाबाट छिरेर धनकुटा जिल्लामा निस्किने जुन सुरुङ मार्ग छ, यो विषयमा पनि हामी जानकारी लिनेछौँ। भित्र चाहिँ कस्तो कस्तो छ आकृतिहरू?
गाईको थुनहरू जस्तो छ, त्यो थुनबाट एकदम पानी झरिन्छ, सेतो सेतो पानी झर्छ, त्यस्ता थुनहरू थुप्रो छन्। अनि त्यो कुनै मूर्तिको आकृतिहरू।
साथै यो पोखरीमा रहेको अदृश्य शक्तिको बारेमा पनि हामी बुझ्नेछौँ।
20 वर्ष अगाडि छन् देउता भन्थे त्यहाँ।
गलैंचे पोखरीमा। आज हामी यस्तै रमाइलो र अनौठो दृश्यहरूको अवलोकन गर्दै आजको यात्रा अगाडि बढाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँको मनमा लागेको प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाउन नछुटाउनु होला भन्दै आजको यात्रा सुरु गरौँ है त। नमस्ते सबैलाई, म नेपाली_राईडर। यतिखेर म यो लेगुवामा छु, जसलाई चाहिँ रामरिठा भनिन्थ्यो पहिले। र यहाँ देखिराख्नु भएको छ खाँदबारी जाने बाटो, यतापट्टि भने यतापट्टि चाहिँ भोजपुर जाने, अरुण नदी तरेर भोजपुर जान्छ। आजको यात्रा चाहिँ म यहाँदेखिको अगाडि यात्रा सुरु गर्दैछु। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब कस्तो हुन्छ, कहाँसम्मको यात्रा छ होइन, अब त्यो सबै टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। ठिकै छ, बेलुकी पख भएको छ, यहाँदेखिको भ्लग स्टार्ट भएको छ। हेरौँ है त आजको यो भ्लग कस्तो हुन्छ। 160। र म चाहिँ अगाडि बढिसकेको छु। पारिपट्टि अत्यन्तै सुन्दर देखिएको छ यो जुन पुलको नजारा, भ्यू भवाले दामी। ल म यो पुल डाँडा आइपुगेँ है। इतिहास एकै भ्यूमा चाहिँ सबै इतिहास विगतदेखिको वर्तमानसम्म देख्न पाइन्छ क्या। तल अब त्यो गाडी तर्ने नाउँ चाहिँ अथवा फेरि भनिन्थ्यो जसलाई, त्यो चाहिँ निकालेर लगेछन्, त्यो ब्याड लक भयो यहाँको बासिन्दाको लागि। गाडी तर्ने पुल, झोलुङ्गे पुल, त्योभन्दा पहिलेको तुइन होइन, तुइनको यहाँनिर छ लट्ठा, यहाँ गाडेको छ एउटा, तन्काएर पारी लगेको। यो तुइनमा चाहिँ तपाईँहरूले अर्को अघिल्लो अथवा अर्को भिडियो हेर्नु होला, पुरा जोडिएको छ होइन। यो तुइन चाहिँ बिहान 4 बजेदेखिको स्टार्ट गर्दाखेरि पारी पुग्नलाई बेलुका 7-8 बजेको थियो अरे क्या, त्यस्तो समय लाग्थ्यो अरे क्या पारी पुग्नलाई, त्यति लामो छ क्या। सोध्न मन लाग्यो मलाई धेरै होइन, एउटा कुरो चाहिँ यहाँनिर दुधनाथ महादेव जुन अमरुवाको शाखा कि न मूल चाहिँ यहाँ कहाँ गुफा छन् अरे, एउटा डेन्जर गुफा, दुधनाथ महादेव गुफा।
भन्नु न। यता
मन्दिर त माथि हिँडेर आइसके, यहाँ खेतको भित्तामा भन्थे कता हो, अब यता माथितिर कता हो कि
त्यो हामीले त थाहा भएन हौ।
गुफा सुफा केही छैन।
यताउति नजिकै हामीले सुनेको छैन।
कि त्यो दमारको महादेव थान भन्ने ठाउँमा होइन होला नि त, त्यहाँ त गुफै छैन फेरि।
अब हाम्रो अमरुवाबाट छिरेको अमरुवाको दुधनाथ गुफा, अब जसको गुठी अब मुलगाउँ सुलगाउँ यो सबै रहेछ होइन, यो र अमरुवाको एउटै हो। अब गुठी त धेरै छ। त्यहाँबाट छिरेको एउटा द्वार चाहिँ यहाँ छ अरे क्या, यहाँ निस्किन्छ अरे क्या। त्यो चाहिँ कसरी थाहा भएछ अरे भन्दा पहिले अब कुकुरसँगै छिरेको थियो अरे, कुकुर त्यहाँदेखि बाहिर निस्किएन। अमरुवा त थाहा छ नि त, अमरुवाबाट बाहिर निस्किएन कुकुर, कहाँ निस्क्यो भन्दा यता तल निस्केको थियो अरे क्या। लेगुवा भन्ने यही लेगुवा होइन त, यहाँ निस्किएको थियो अरे कुकुर, त्यो भएर चाहिँ यसको ए यहाँ रहेछ भन्ने पत्ता लाग्यो
त्यसो भने तपाईँ दमारमा गएर चाहिँ सोध्नु त, दमारका मान्छेलाई केही थाहा छ कि।
हो। ल यो जुन खोला देख्नुहुन्छ यो चाहिँ लेगुवा खोला हो। यहाँ माथि माथि चाहिँ लक्ष्मी खोला, के के खोला, सरस्वती खोला के के होला होइन। र यहाँ तल आएर चाहिँ लेगुवा भन्छन्। यही खोलाको नामबाट चाहिँ लेगुवा भन्ने पनि गरिन्छ परको बजारलाई। यहाँनिर घर थियो, पसल थियो, होटल थियो, हामी पहिला पहिला मकैहरू सागहरू लिएर आउँदाखेरि यहाँनिर हामी नास्ता खान्थ्यौँ, अहिले चाहिँ भत्केछ। दायाँ पनि धान बायाँ पनि धान है। आमामा धान काट्न थालिसकेछन्, अगाउटे पिछौटे यो धानहरू पुरै कस्तो दामी, वाह दामी। यो चाहिँ बेलटार भन्ने ठाउँ आइपुग्यो। यहाँ चाहिँ सायद वडा कार्यालय पनि छ कि हो। बेलटार भन्ने ठाउँ आइपुग्यो। यहाँ चाहिँ को हुनुहुन्छ होला? पसल बनाउँदै हुनुहुन्छ कि के हो? ओहो, बेलटार, बेलको रुख त एउटै देख्दिनँ। कहाँ थियो पहिला बुबा? हो
भाँचियो होला हो, त्यहाँ जाँदा जाँदा एउटा रुख त भाँचियो होइन।
हो र? यहाँनिर दुधनाथ महादेव जुन सुरुङ गुफा कता हो? गुफा, गुफा
कुन चाहिँ गुफा हो?
दुधनाथ गुफा
मन्दिरको गुफा माथि
मन्दिरको जुन गुफा माथि त म पुगिहेरि आएँ नि, माथि त मन्दिर मात्रै छ, कहाँ गुफा छ त?
यता त छैन गुफा।
गुफा छैन?
छैन, यता अगाडि नै बरु यता खाँदबारीपट्टि होला।
कहाँबाट हो त? हाम्रो अमराबाट छिरेर निस्किने एउटा यता लेगुवामा निस्किन्छ भन्थ्यो त ओडार गुफा। यता यता खेतको भित्तामा यता हो कि कता, यता उता पर भित्तातिर कता हो त?
एउटा गुफा त त्यो बेलबोटे घरतिर पर्ला, महादेवको थान यहाँ माथि
त्यही महादेव थान के? कहाँनिर भन्नु त, स्कुलदेखि कता
स्कुलदेखि माथि जान्छ।
हो? ए हो, त्यही महादेव थान चाहिँ।
तपाईँको अमरुवा?
अम्राबाट निस्किएर त्यता अम्रामा त म छिरेको छु होइन, तल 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 जान्छ, भित्रै सुनकै धारा, सुनकै शिव पार्वती पुरै ढुङ्गाबाटै निस्केका मूर्ति छन् होइन। जसरी हामीले फोटो देख्छौँ दुरुस्तै छन्, त्यो बनाएको हेरेको होइन। अमरुवामा, अमरुवामा हुम्मुङको त धर्मदेवी भइगयो नि।
अमरुवामा के हो? मलाई थाहा भयो नि त।
अमरामा चाहिँ मन्दिर सन्दिर छैन क्या, गुफा मात्रै छ।
त्यो बाटो लाइनमा त्यो रोडदेखि उँभो हो।
ल म चाहिँ बेलटारबाट अगाडि लागेँ। हुन त यो ठाउँको नाम नै बेलटारै भन्छ होला, तर धानहरू कति छिटो कति छिटो काट्ने बेला भएको यार। हिजो अस्ति रोपेको, आमामामा अचम्मै लाग्ने यार है, पुरै पाकिसकेछ। बेसीमा त यार चार कमाइ हुने। यही बाटो हो धनकुटाको चानुवा डाँडा गाउँ जाने बाटो। म अगाडि नै बढ्दैछु। अब यो जति हेरे पनि हेरी लाग्ने क्या यो चाहिँ यहाँको सिनहरू। बुबा यसमा के पाल्नु भएको छ हौ? माछा छ? कसको हो? कसको? ए साथीहरू, यतिखेर म चाहिँ यो दमार भन्ने ठाउँमा आएको छु। यहाँका खेतहरू, यहाँका खेतका जुन फाटहरू एकदमै सुन्दर देखिएका छन्, तर धान चाहिँ भने अलिकति पानी पर्यो नि त केही समय अगाडि, त्यो भएर चाहिँ पुरै लडेको अवस्था छ। तर अत्यन्तै राम्रो धान फल्छ यहाँ। मैले सुनेको झापामा भन्दा पनि राम्रो चाहिँ धान यहाँ फल्छ र यहाँको चाहिँ पानीको कारणले गर्दा यहाँको चाहिँ एकदमै मिठो पनि हुन्छ, राम्रो हुन्छ भन्ने सुनेको थिएँ। र यहीँनिर नजिकै हो महादेव थान गुफा, जुन गुफा चाहिँ हाम्रो धर्मदेवी नगरपालिकाको जुन अमरुवाबाट छिरेर निस्किने ठाउँ, यहाँ त्यहाँनिरबाट छिरेर यहाँ निस्किने ठाउँ हो। र यहीँको स्थानीय बुवा हुनुहुन्छ, म उहाँसँग केही कुराहरू लिन गइरहेको छु। बुवा नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो मानबहादुर पौडेल हो।
मानबहादुर पौडेल, यहाँको स्थानीयवासी हुनुहुन्छ।
हजुर,
अनि यो ठाउँको बारेमा थोरै भनिदिनु न, यो कस्तो ठाउँ हो, यसरी नाम चाहिँ किन यो दमार हुन पुग्यो?
दमार यो चानुवाको तल बेसी फाटो हो र यो दमारसम्म परेको ठाउँलाई यसको जमिनको स्ट्रक्चर अलिक सम्म, अलिकति चाहिँ किनारको छेउ, नदीको छेउ भएको कारणले दमार नाम रहेको होला जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। ए हजुरहरू पहिल्यैदेखिको यहीँ बसोबास।
यो पहिलादेखि।
यहाँनिर नजिकै अत्यन्तै शक्तिशाली अथवा चाहिँ महादेव थान गुफा छन् अरे नि हो,
हजुर,
कहाँनिर दमार स्कुल आए पछाडि?
दमार स्कुलबाट अलिकति उकालो जाँदै एउटा ठुलो डाँडो छ, त्यो डाँडाबाट चाहिँ त्यो गुफा भएको ठाउँ देखिन्छ।
हजुर, स्कुलदेखि कति मिनट जति लाग्छ हिँडेर जाँदाखेरि?
15 मिनट लाग्छ।
हिँडेर जाँदा भनेपछि स्कुल छेउमा होटल पनि छ।
हजुर, स्कुल छेउमा छ,
त्यही होटल अथवा स्कुलबाट सिधा माथि गयो भने चाहिँ त्यो गुफा पुग्न सकिन्छ।
पुग्न सकिन्छ, बाटै छ।
एकदम चल्तीमा आएको गुफा हो।
एकदम टाढा टाढाबाट आउँछन् त्यहाँ गुफामा। त्यो महादेव थान छ, त्यहाँ दर्शन गर्न आउँछन् टाढा।
तपाईँ छिर्नु भएको छ कि छैन त्यो गुफाभित्र?
म छिरेको छु, म त अब गाउँकै हो, कतिचोटि छिरेँ।
कति भित्रसम्म चाहिँ पुग्नुभयो तपाईँ?
त्यहाँ धेरै भित्र त पुग्न सकिएन, कोही कोही अलिक सानो सानो मान्छेहरू चाहिँ पस्छ।
किन, कस्तो अप्ठ्यारो छ?
अलिक भिरको यस्तो आडमा छ, अप्ठ्यारो अप्ठ्यारो छ।
होइन, छिर्दाखेरि चाहिँ साँगुरो छ कि छिर्न सकिन्छ?
एकजना मान्छे मात्रै जानु पर्छ, एकजना मान्छे हिँडेरै हिँड्नै पर्छ।
हिँडेरै? हिँडेर कि घस्रेर छिर्नु?
यसो बिस्तारो कोही ठाउँमा चाहिँ खुर्किला ओर्लिनलाई उक्लिनलाई घर्सिनु पर्छ।
ए, तपाईँ चाहिँ धेरै भित्र जानुभएको छैन।
म त्यो भित्रै गुफाभित्रै चाहिँ पुगेको छुइनँ अहिलेसम्म।
जुन यो महादेव थान गुफा, यो गुफाभित्र चाहिँ कतिसम्म चाहिँ टाढा जान सकिन्छ अरे भनेर सुन्नुभएको तपाईँले? मान्छे
त्यहाँ टाढा त
म यति मिटरसम्म चाहिँ गएँ यति भन्ने तपाईँ जानुभयो, तपाईँले सुन्नुभएको त्यहाँ यतिसम्म चाहिँ गयो अरे हौ फलानु भनेको सुन्नुभएको छ?
50 मिटरसम्म चाहिँ म गएँ।
कतिसम्म चाहिँ जान सकिन्छ?
त्यहाँ केटाहरू भन्थे अझ
आँटी मान्छे लाइट लिएर गयो भने
लाइट लिएर गयो भने चाहिँ लगभग त्यो मान्छे गएको 5-7 मिनटमा फिर्छ, फेरि टाढा छैन।
हो।
त्यहाँ पुगेर पुगेर फिर्न मात्रै चाहिँ 5-7 मिनट 10 मिनट जतिमा फिर्छ।
अनि अमरादेखि छिरेको यहाँ निस्किन्छन् अरे त अनि
अमरुवादेखि छिरेको यहाँ निस्किनु त मलाई थाहा भएन त्यो त।
थाहा भएन त्यो? ए, भित्र चाहिँ कस्तो कस्तो छ आकृतिहरू अथवा भगवानहरू छन् कि छैन?
आकृतिहरू यस्तो पानी झरिरहेको छ, एकदम गाईको थुनहरू जस्तो छ। त्यो थुनबाट एकदम पानी झरिरहेको सेतो सेतो पानी झर्छ, त्यस्ता थुनहरू थुप्रो छन्। अनि त्यो कुनै मूर्तिको आकृतिहरू छ आफसे आफ त्यो के अरे त्यो तयार भएको र त्यो पानी उम्रेको छ
भित्रै पोखरी त छैन, धाराहरू भित्र धाराहरू छ पानीको।
भित्रै। पोखरी छैन, तल खोल्सो छ, सानो दह छ, तल पानीको दह छ।
ल साथीहरू, मैले चाहिँ तपाईँहरूलाई चाहिँ अब यो बाटैदेखिको मैले ड्रोन पठाएर मैले खिचेको छु र बुवाले भनेका कुराहरू र मेरो गाउँबाट चाहिँ निस्किने यहाँ छ अरे भन्ने मैले बच्चादेखिको सुनेको थिएँ, आज मैले देख्न पाएँ र बुबाले गर्दा हो। धन्यवाद तपाईँलाई है। कहाँनिर चाहिँ हो त भन्दा मैले यहाँदेखि ड्रोन उठाएर अनि पठाएँ, भरे ठ्याक्कै यहाँदेखि चाहिँ टाढैबाट भने हेरियो।
Thank you.
अब त्यहाँ गएर भित्र छिर्नको लागि अब लाइटहरू यताउता अब साथी नै चाहियो होला, एक्लै त अब डरमर्दो होला नि, सक्छु त म एक्लै जान?
होइन, एक्लै जान सकिँदैन, दिउँसो पनि गाह्रो हुन्छ,
त्यो भएर मैले यहीँदेखिको देखाएँ।
साथी चाहिन्छ।
कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब म यहाँदेखिको अघिल्लो गन्तव्यतर्फ अघि बढ्छु है त। ल, यहाँदेखि खाँदबारी 38, तुमलिङटार 23 किलोमिटर। म चाहिँ यो जुन महादेव थान गुफाको सुन्दर भ्यूलाई निहाल्दै अगाडि नै बढिरहेको छु र यहाँको बाटो चाहिँ यस्तो छ अहिलेसम्म चाहिँ यो अति नै सुन्दर छ। यहाँको बनोट, बाटोको बनोट चाहिँ भनेको अब अरुण नदी सामुन्ने बगेको छ, जुन चाहिँ सप्तकोशीको सहायक नदीमध्ये सबैभन्दा ठुलो नदी हो, जुन चाइनाबाट आएको नदी हो। यो सप्तकोशीमा मिसिन्छ। यसकै किनारबाट यसरी चाहिँ पिच बाटो दगुरेको छ र यो माथिको डाँडा देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ पहिले लासलाई ल्याएर जलाउने क्रममा चाहिँ जागो अरे, अनि त्यो जागेकोलाई चाहिँ यता डाँडातिर घर बनाएर राखिदिएको थियो अरे क्या, त्यो मरेको मान्छेलाई जब जिउँदो भएपछि। म चाहिँ यो केवा खोला पुल आइपुगेँ। अब हामी दुई जिल्लाको सिमानामा पनि आयौँ। म चाहिँ धनकुटा जिल्लाबाट सङ्खुवासभा जिल्ला प्रवेश गर्दैछु र यो प्रवेश गरेसँगै लगत्तै मेरो घर फेरि भन्नाले यो चाहिँ केवा बेसी भनिन्छ, लगत्तै यो घर चाहिँ भन्नु खोजेको होइन, तर यही चाहिँ नगरपालिका पर्यो त्यस्तो हो। र सर नमस्ते, सन्चै हुनुहुन्छ?
ल साथीहरू, म चाहिँ यो केवामा आइपुगेको छु, जुन चाहिँ ठ्याक्कै धनकुटाबाट शङ्खसभामा प्रवेश गरेको छु। र थोरै अगाडि आएपछि एक दुईवटा घर छ, पुलिस बिट पनि छ त्यहाँनिर। र थोरै अगाडि आएपछि यहाँ उँभो जाने बाटो आउँछ, यहीँदेखि हो मेरो घर जाने बाटो पनि। र गलैँचे पोखरी त्यो चाहिँ यो खोल्साको अलि माथितिर पर्छ। खोल्सै खोल्सा गयो भने पनि 10-20 मिनट जतिमा त पुगिएला होइन, तर म माथिबाट घुम्दै जाँदाखेरि अलिकति समय लाग्न सक्छ। र केवा बगर दामी देखिएको छ यहाँको बेलुकी पखको भ्यू। र यहाँ ब्रदरहरू हुँदो रहेछ गाउँको। हेलो हेलो, कता कहाँसम्मको यात्रा? सिरुवानी? ल ओके, लाग्दै गरेँ है त म चाहिँ। ल अब यहाँदेखिको र म तपाईँहरूलाई यहाँको ड्रोन भ्यू चाहिँ म अर्को भ्लगमा स्टार्ट म देखाउँछु। आज चाहिँ अलिकति बेलुकी पख पनि भइसकेको छ, त्यो भएर मैले यहाँको भ्यू देखाइनँ, किनभने बारम्बार एकै ठाउँको भ्यू डबल देखाउँदा अलिकति बोर हुन्छ नि त, त्यो भएर म चाहिँ उकालो गएँ। अलि माथिसम्म पिच नै छ, त्यस पछाडि कच्ची हो, तर राम्रै छ बाटो। अब हेरौँ, राम्रै थियो, अब अहिले कस्तो भएको छ है त। बाटोले उचाइ लिँदै गइरहेछ। ल यो चडे भन्ने ठाउँ आएपछि चाहिँ पिच बाटो चाहिँ सिद्धियो होइन। अब चडेतिर चाहिँ पुरै जुनेलो फुलिरहेको रहेछ। जुनेलोलाई तपाईँहरूकोतिर के भन्छ कमेन्ट गर्नुहोस् ल। केवा बगरदेखिको लगभग 4 किलोमिटर जति आएपछि एउटा खोल्सी आउँछ। खोल्सी तरेर उकालो आउने बित्तिकै यस्तो दुईवटा बाटो आउँछ। तपाईँ राइटतर्फ ओह्रालो लाग्नुपर्ने हुन्छ। यो चाहिँ बिहिबारे हुँदै याखाचोक अथवा मुडे निस्किने बाटो हो होइन, यो बाटो जानुपर्छ। अब यहाँदेखि हेरौँ कस्तो छ। यहाँदेखि अगाडि चाहिँ मलाई पनि जानकारी छैन। अब भाइहरूले भन्दै थियो अघि ट्र्याक्टरमा राम्रै छ बाटो, 2 मिनट पनि हिँड्नु पर्दैन यहाँदेखि उ त्यहीँसम्म हो मात्रै भन्दै थिए होइन। अब कस्तो छ म तपाईँहरूलाई जस्तोको तस्तै देखाउँछु। बेलुकी पख भइसकेको छ, अब भ्यू कस्तो आउँछ, पुग्छु पुग्दिनँ होइन त्यो पनि थाहा छैन। आज पुगिनँ भने अब त्यतै गाउँतिर कतै बस्छु होला सम्भवतः, अनि भोलि देखाउँछु। अब सकेसम्म आजै देखाउने कोसिस गर्छु है त। बाटो चाहिँ not bad, ठिकै छ यतिको बाटो होइन। अझ राम्रो चाहिँ हुनुपर्छ, किनभने भित्री बाटोमा त्यति सोलिङ पनि गरेको छैन र भित्र बाटोमा त्यत्रो धेरै गाडीहरू कुद्दैन नि त, त्यो भएर यहाँका चाहिँ यो ठाउँको नाम चाहिँ सिरुवानी भन्छ सम्भवतः। यहाँनिर ओह्रालो बाटो आउँछ, एउटा उँभो जाने बाटो आउँदो रहेछ। तपाईँहरू तल्लो बाटो झर्नु होला है, यदि कोही आउनुहुन्छ यदि भने। तल्लो अलि अप्ठ्यारो जस्तो छ सुरुमा, केही छैन, तपाईँ ओह्रालो बाटो झर्नु होला। यो बाटो नै हुनुपर्छ जहाँसम्म लाग्छ होइन, किनभने गलैँचे पोखरी अलि तलै पर्छ क्या। अघि हिँडेर आएको भए नि हुन्थ्यो, अब आफूलाई हिँड्न अल्छी लाग्ने, फेरि हिँडेर माथि आइन्छ, बाइक तल छोडिन्छ, त्यो भएर पनि म चाहिँ बाइकै लिएर आएँ। ओहो झनै लडेँ त। यो फेरि के गाउँ आइपुग्यो। नमस्कार दाइ, के गाउँ आइपुग्यो हामी? सिरुवानी। ए गलैँचे पोखरी जाने यही बाटो हो? बाइक कहाँसम्म जान्छ? परेसम्म पुग्छ नि पुग्न त। हेर त पुरै टाँकी फुलेको छ है। यहाँनिर मुनतिर कहाँनिर हो फलाम के भन्छ, फलाम खाने तामा खाने पनि छ अरे क्या। यो स्कुलको जग्गा होस्, अमरुवा उच्च माविको जग्गा छ नि त, त्यो भएर हो फलाम खाने तामा खाने चट्टसँगले। यो बाटो त होइन नि?
कहाँ जाने?
ए कहाँ जाने? गलैँचे पोखरी खिच्न हिँडेको नि हौ।
ए अनि यतिखेर गएर कस्तो छ
कति बेर हो र? ए देखिँदैन र यतिकोले?
देखिन्छ कि?
कति बेर लाग्छ र? उहीँ पुग्दैन बाइक?
पुग्छ,
कहाँनिरदेखि छुट्छ अरे यहाँ?
यहाँबाट यसो जान्छ नि।
हो ल, गलैँचे पोखरी। हेलो, अब यहाँबाट छुट्ने भयो। यहाँनिर पुरै लाइन लागेर आउँदै हुनुहुन्छ। गलैँचे पोखरी अब कहाँनिर चाहिँ हो त, बाटो कहाँसम्म पुग्छ हेरौँ है त। ल यहाँनिर त लाइन लागेर आउनुभयो त, टाढै पुगेर आउनुभयो।
हामी त धान काटेर है टाढै छ उता त्यही गरिदिनु।
ऊ यहीँनिर त होला नि, यहीँनिर त होला कि अन्तै हो? गलैँचे पोखरी चाहिँ कति टाढा भन्नु त?
उयो अगाडि मुनि त्यहाँ
अब यो बाइक चाहिँ आधी घन्टा अलि लाग्दैन, यो नभए त घुम्नुपर्छ नि त। यो गाँजाङ बाटो अप्ठ्यारो छ। यहाँ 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 तल उ त्यो एउटा अग्लो रुख देखियो नि,
अग्लो
अँ
उ त्यो त्यहीँदेखि अलिकति पर्छ।
ल अब सुनिहाल्नुभयो तपाईँहरूले, भनेपछि आधी घन्टा अलि लाग्दैन भन्नुभयो। सर नमस्ते। ल अब गलैँचे पोखरी चाहिँ खिच्ने हिँडेको,
ए त्यहीका लागि
अँ त्यहाँ चाहिँ यसो खिचौँ भनेर
ए अनि यो सबै हाँगाबाट त्यहाँबाट कता जानु?
खिचेर आइहाल्छु। त्यहाँबाट अब कहाँ पुग्छु त्यही जाने नि। बाटो कस्तो छ अगाडि? जान्छ बाइक? सबै खेतहरू हेर्नु न बाँझो भएर, गुठीकै जग्गा त होला यो पनि, के अरे अमरुवाको लेगुवाको। आमामा ठिक ठिकै भन्थिन् भन्न चाहिँ बुनुले हो रहेछ यार, ठिक ठिकै रहेछ बाटो त। हत्तेरी ठिकै हो, यतिको ठिक ठिकै भनौँ न, राम्रै पनि नभनिहालौँ। ए हाम फाल्दै हाम फाल्दै पो हिँड्नु पर्यो त। आमामामामा डेन्जर टाढैबाट
धान काटेर।
बाटो चाहिँ जे होस् ठिकै ठिकै नै रहेछ। अब यतातिर किनभने त्यति धेरै ट्र्याक्टरहरू नि हिँड्दैन, प्रायः चौरी भइसकेको हुन्छ, त्यो भएर हो। हेलो के छ हौ? साथी भेटे जस्तो छ, गाउँको साथी भेटे जस्तो छ। ओइ नबाडी है, कस्तो मजाले धान चाहिँ कान्छी धान हो कि चोइते धान हो कि के हो?
यो खोइ यो मन्सुली अरे यार, के छ भने
ए ठिक छ यार। कति टाढा हो गलैँचे पोखरी?
यहीँ त हो
लु अब हिँडेर जाऊँ ल तपाईँसँगै कि नजाउँ?
जानु। र म यो पराल लिएर घर जान लागेँ।
अनि त्यहाँ को छ त यसो यसो साथी डर लाग्दो होला फेरि?
त्यहाँ त को होला अहिले त सबै गइसक्यो नि। एकछिन अगाडि त थिए गाउँका मान्छे धान सान काट्ने, अझै तलै पुग्छ नि पुग्न त बाइक।
कति बेर हिँड्नुपर्छ कि यहीँ डिलमा पुग्छ बाइक?
अलिकति हिँड्नुपर्छ होला, तर लाँदा अहिले कस्तो छ अलिक नफाँडेर जङ्गल भयो होला होइन, नभए त छेउमै पुग्थ्यो नि। यहाँबाट निकै लाग्छ नि, यहाँनिर पर्छ उतापट्टि,
उयो रुखदेखि कता? अग्लो रुखदेखि।
ठ्याक्कै उतापट्टि यसो घुरेर आएको छ,
अनि यो बाटो यसो घुरेर आएको छ कहाँसम्म? त्यहाँसम्म जान्छ होला नि त बाइक।
जान्छ।
डरलाग्दो जोस त छैन नि?
छैन छैन त्यस्तो धान त्यहीँनिर
म फेरि त्यो खोल्साभित्र छ भने त डर लाग्छ क्या।
छैन छैन।
म पुगेर आउँछु नि त ल।
यति बेलुका त
होइन आउँदा आउँदै बेलुका भयो कि आजको यो एउटा भिडियो चाहिँ यहाँको आएर बनाऊँ भनेर यसो गरौँ न त, यहाँदेखिको ड्रोनले चाहिँ हामी खिचिहालौँ न त।
ए अँ, तर ठ्याक्कै पोखरी नै देखाउन सकिन्न होला,
किन?
क्या उसमा पर्छ नि यहाँदेखि ड्रोन त अझै तलै जानुपर्छ कि।
लु ड्रोन खिचौँ न त ल यहीँदेखिको। ल साथीहरू, यहाँ अब मेरो पनि साथीसँग भेट भएको छ, यहीँको गाउँले स्थानीय हुनुहुन्छ। अब यहाँदेखिको हामी ड्रोन उडाएर हेर्छौँ, किनभने अब यहाँदेखिको अहिले ड्रोन खिच्यो भने अब त्यहाँ त साँझमा पुगे पनि मतलब भएन, पुग्यो भन्ने भयो होइन। त्यो भएर चाहिँ ट्याक्क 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 ट्याक्क, र यसको ब्याट्री पनि अर्को चेन्ज हानिदिउँ ल। यो चाहिँ फेरि ट्याक्क ट्याक्क, यो चाहिँ ब्याट्री लाउँदा आफै अन हुन्छ फुत्तै।
अँ अँ, त्यो यसले अनि कति उडाउन मिल्छ, निकै पर पर्छ नि।
यो यहाँदेखि लगभग उ तल के अरे रामरिठा पुग्छ, दमार के भन्छ रामरिठा लेगुवा
ए अलिक अलिक यता परबाट जाँदा चाहिँ राम्रो देखिन्थ्यो। अलिक यहाँनिर छ भन्ने थियो हुन्थ्यो क्या।
कहाँनिर
यहाँदेखि चाहिँ ठ्याक्कै अब अलिकति परतिर जाँदा त्यहाँबाट चाहिँ यहाँ हुन्छ क्या, त्यो रुखको तिर गयो भने चाहिँ यहाँबाट जाने ठाउँ पनि छ, फेरि हिँड्दै जान पनि सकिन्छ कि यहाँ पर खेतमै एकैछिनमा जान्छ।
हो। हिँड्दै फेरि कति बेर लाग्छ, हिँड्दै जाने भने जाऊँ।
ल
लगाउँ न त।
त्यो करमको रुखदेखि पनि उता लानुपर्छ।
ल कस्तो अँध्यारो भइसक्यो त्यहाँ।
त्यहाँ फेरि कस्तो देखिन्न होला यार, माथि रुखहरू नि प्रशस्तै छ क्या।
यो ठाउँ यो खेत चाहिँ के खेत भन्छ?
यो आले आले सेरा त यहाँ माथि हो नि।
सेरा खेत। ए सेरा खेत चाहिँ कता? आमा दामी रहेछ त यार, बवाल रहेछ त खेत त। आमामा ए खेतै खेत रहेछ यार। ल अब यो तलको हरियो बोटदेखि ए त्यहीँ हो।
त्यो यो हरियो बोट चाहिँ त्यसको हो, त्यहीँ छेउमा हो, त्यहाँदेखि यतापट्टि हो।
आमामा लो
यहाँनिर यो देख्यो नि त्यो दुलोबाट गाडी छ यस्तो होला अहिले त।
आमामा डर लाग्दो रहेछ त यार घारीभित्र। पुरै यस्तो ढाकेको छ त। यहीँनिर हो चराले पुरै टिप्थ्यो अरे होइन।
त्यहाँनिर जान्छ त्यो भाँडामा
डेन्जर यार होइन।
हो।
आमामा पर झर्ना पनि रहेछ।
यति नै हो क्या। यो दामी छ नि अगाडिपट्टि।
ल साथीहरू, म चाहिँ अब गलैँचे पोखरी भनेर हिँड्न चाहिँ, तर गाउँको सँगै पढेको साथी भेटिनु भयो र यहाँदेखि त्यहाँ जाँदासम्ममा रात पर्ने अवस्था भएपछि मैले यहीँदेखि ड्रोन उडाएँ। धन्न मैले चाहिँ ड्रोन उडाइसक्दा पनि ठिक्क रात पनि पऱ्यो।
ठ्याक्कै।
ड्रोन ल्यान्डिङ हुँदा त बत्ती बाल्नुपर्ने अवस्था भएको छ, ड्रोनले आफै बत्ती पनि बाल्यो।
गलैँचे पोखरी बारेमा मैले सुनेको देखेको चाहिँ होइन, सुनेको दुईवटा भाले थिए अरे। त्यो पोखरी आफसे आफ बनिएको अरे, कहीँ खनेको
पोखरी त सबैको आफसे आफै बनिन्छ नि।
आफसे आफै बनिएको अरे। अनि त्यहाँ भाले थियो अरे। भाले बेला बेलामा अब घरेले कुखुराले त पर्व पर्व बाँच्छ नि त। अनि के रहेछ भने हेर्न जाँदा उनीहरू छप्प डुब्थे अरे। अनि मान्छे नभएला निक्लिए पानीमै, पाखा चर्न जाने होइन, अब के खान्थे के गर्थे, अब पानीमा डुब्थे निक्लिन्थे भने अलिकति कुखुरै चाहिँ होइन, रुख चाहिँ रहेछ। हुँदा हुँदै अनि त्यो उतिर पतिर खेती छ, पुगिहाल्नु भएको छ, खेती छ, त्यही पानीले छ।
हो।
अनि त्यो खेतीवालीले अब अलिकति लापरवाही उठो सुठो यस्तो अचलो भएको बेला त्यहाँ लापरवाही भयो अरे। ठुलो पो थियो त पोखरी अरे, फुटेर त्यति रहेको,
ए
फुटेर गएको, पहिरो गएको, पहिरै चलो,
ए
अझै पनि पहिरो चल्दैछ। त्यसलाई खै यतायात गरे कि के गरे हौ, तल ग्याबिन लाउने कुरो थियो, गरे कि गरेन खोलामा लगाएको छ त्यो बग्नेलाई रोकथाम गर्ने।
तल खोलामा लगाएको छ।
अनि पानी परेन अरे, खडेरी भयो अरे। अनि एउटा मूर्खले लगेर हल्लो हालिदियो अरे,
ल
हल्लो हालेर चाहिँ बाँध फुटेर गयो, पहिरो गयो। त्यति
भनेपछि यो गलैँचे पोखरी योभन्दा विशाल थियो अरे पहिले।
विशाल विशाल विशाल। अनि एकजना बाहुन छँदैछन् सिरुवानी भन्ने ठाउँमा, सुबडी बाहुन, 5 दिन लगेर दहभित्र राखिदियो अरे। 5 दिनमा अनि निकालिदिएर अरे धामी भएको छ त मान्छे,
5 दिन दुवाभित्र पसेको
डुबाएर राखेको देउताले, झाँक्रीले।
देउताले। ओहो
त्यो अहिले त्यो भन्नु हुँदैन, त भन्यो भने कुट्छन्।
होइन, यो गलैँचे पोखरीभित्र मान्छेलाई 5 दिन गाडेर राखो झाँक्रीले।
5 दिन 5 दिन छँदैछ मान्छे, तर अहिले उसले नियम होइन, मान्छे चाहिँ छँदैछ, झाँक्री त कहाँ छन् खाने के थाहा, छँदैछ छँदैछ।
त्यो झाँक्री अहिले छँदैछ? होइन होइन, मान्छे चाहिँ त्यो जसलाई गाडेको। ए
केदार भन्छन्, सुबडी हो।
कस्तो शक्ति भएको ठाउँ नि त्यो।
अब
हेर्दाखेरि पनि त्यो गलैँचे पोखरी, अब अरू ठाउँमा पनि मैले पोखरी देखेको छु, तपाईँले सुन्नुभएको होला, गुफा पोखरी भन्छ। अब डाँडामा अब खर्कमा सट्ट बनेको ठाउँ छ होइन, डाँडामा छ, त्यो पनि अनौठै छ। लगायत अरू अरू ठाउँका ताल पोखरीहरू देख्छु, अलि सम्म ठाउँमा, अलि कर परेको ठाउँमा हुन्छ, फाटिलो ठाउँमा हुन्छ।
मा हुनु हुन्छ,
तर यो चाहिँ भिरको धाप्लोमा भिरमा कस्तो अनौठोको पोखरी, केही न केही त रहस्य शक्ति हुनुपर्छ।
त्यही त। लु लो अन्त त म कहीँ पनि छुइनँ। यहाँ पारी भरतपुर जिल्लामा के भन्छ बाह्र पोखरी भन्छ, त्यहाँ देख्दा पनि अब उम्रिएको कहीँबाट उम्रियो भने अब यस्तो परेको ठाउँ छ, यहाँ छ पानी, यता भए पनि त यहाँबाट उम्रियो भन्नु, यहाँ छ। कोही बर्खा पानी पर्दा भलबारी ल्याएर आएर भैँसीलाई हाल बनाए जस्तो त्यहाँ दुईवटा भाले पोथी कुखुरा थिए अरे। ग्याटिसले हानेर, त्यो चाहिँ भर्खरकै जस्तो, अब ग्याटिस भनेको त त्यति 20-30 वर्ष 40 वर्ष भयो होला, ग्याटिसले हानेर मारेर खाइदिएर अनि 3 भाग भएर एक भाग यता एक भाग यता एक भाग भएर फुकेर अहिले यस्तै आँगन जस्तै छ ठाउँ चाहिँ छ।
कहाँ?
यो पारी भरतपुर जिल्लामा आरू खर्क माथिबाट पर्छ, त्यसलाई बाह्र पोखरी भन्छन्, त्यो मैले देखेको छु। अब मलाई अनौठो के लाग्छ भने यो कुहिरो लागेको ठाउँ, अब त त्यहाँको मान्छे तपाईँलाई थाहा छ नि त, मुढे त्यहाँ उत्तरे धारा भन्ने सुनेको छ, देखाएको छ?
उत्तरे धारा कुखुरे पानीदेखि कतातिर?
अलि परतिर हो
ए उत्तरे धारा भन्छ, त्यहाँनिर नि पोखरी जस्तो बनेको ठाउँ छ।
त्यो त, पर अहिले ज्याक्सिन बनेको छ, उहाँ चाहिँ हो पोखरी। त्यस्तो डाँडामा कहाँबाट पानी कहाँबाट चुहेर आयो त? अब त्यसरी नै उम्रिने हो भने यहाँ तल यस्ता यस्ता भएर हाम्रो बगाइसक्नु पर्ने, तल छैन। अब त्यहाँ जोरधारा छ, म अस्ति गएँ, त्यहाँ जानुपर्ने भयो। यहाँ अहिले बिहिबारे
उत्तरे धारा भनेको बाटोदेखि मुनि पछाडि माथि,
यता जाँदा दाहिनेपट्टि उँधो, यता यता
कुखुरे पानीको परतिर डाँडादेखि कता?
उँधो गाउँ छ।
त्यहाँ त गाउँ छ त।
अहिले ऊ बसेका छन् के अरे ब्याङ्कदेखि ओहोरतिर।
उत्तरे धारा। अनि यो गलैँचे पोखरी चाहिँ त्यो कुखुरा चाहिँ कहाँ गयो अरे त?
कुखुरा अब मारिदिए कि कता गयो कि कसो गयो कि। अब एउटा देउताले भन्छ, धामीले भने सुनेको, मेरै भाइ धामी थियो, यो पुलुङ यो चाहिँ 1950 85 के अरे 1950 सालको कुरो है, धामीले चाहिँ बकेको त्यो थियो अरे पूजा, राइजे पूजा लाग्थ्यो अरे, वर्षमा 2 खेप लाग्थ्यो अरे राइजे पूजा। अनि त्यस्तै हुँदै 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 त्यहाँ अलिकति लत्तो छोडे अरे, अनि चिन्ने मागे अरे त्यो लत्तो छोड्नेलाई नि। अब चिन्ने के दिउँ त भन्दाखेरि भर्स्टाई पोखरी फुटिदिएपछि गाउँै बगाइदियो, सबै त्यता भयो। मन्दिरमा ढुङ्गो आएर ठ्याक्कै डोको जस्तो आएर बसिदियो अरे, यताबाट नि पहिरो यताबाट नि पहिरो, मन्दिरमा जानु पनि सकेन। त्यस्तो भयो अरे र त्यहाँबाट अनि गए अरे, कहाँ गए अरे अन्त लक्ष्मी खोला भन्ने लेगुवा, उहाँ गए अरे। त्यहाँ बस्दाखेरि धेरै धेरै दिन बसे अरे लक्ष्मी खोलामा बस्दा पनि। त्यहाँबाट ओर्तिर अब के के भन्छ, लेगुवा खोला भन्छ, लेगुवा खोलामा बसेर त्यहाँ धेरै चिन्ह दिए अरे, कसैले त्यहाँ थाहा पाएनन् अरे। मेरै भाइ धामीले उतारेको छ, यहाँ शिलसिंह भन्छ, यहाँ हामी मान्छौँ त्यसलाई, वर्षौनी वर्षौनी मान्छौँ। अनि नटेरिकन कुलो खने अरे यता डाँडा खर्क ल्याउनलाई। ल्याउँदाखेरि आज पानी चल्छ ओर्छ, ल खन्यो अब गरिन्छ खेती बनाऊ, राति नै लडिजान्छ, पहिरो जाइजान्छ अरे। पहिरो बगाएर 8-10 वर्ष डुन लाउँदा नि भएन, केही गर्दा नि भएन, त्यो कुलो बज्यो। उहाँबाट अनि गलैँचे पोखरी आएछन् शिलसिंह भन्ने देउता त्यहाँ आएछन्। त्यहाँ आउँदाखेरि ठाउँ साँघुरो भयो अरे, अब अर्काको घरमा बस्दाखेरि आँटेनन् होला नि त। त्यहाँबाट अनि यो घन्टाबिरमा भन्नेमा आएछन्। आउँदा गाउँको गोडा पऱ्यो अरे, गोडा मुनि शिरमा वा सजिलो, गोडा मुनि हुँदा त केही न केही फोहोर मैलो हुँदै जान्छ नि त। त्यहाँबाट यहीँ मेरो घर परतिर आइतबारे छन्। आउँदाखेरि आइतबारेसँग बात मारेर लाँदाखेरि बसौँ, म पनि यहाँ बसेँ। अब उनीहरूको साइनो के हो, देउताको पनि होला नि त। लु कहाँ बसौँ त भन्दाखेरि बस्ने छन् विपत्ता ठाउँमा रोजिदिएका छन्। बाघको औँसो छ, दुलो छ, न अगाडि न दुलो थियो न त्यति बेला उनले गरे। अनि मेरो भाइ आएर धामी भएर उफ्रेर आएर त्यहाँ आएको थियौँ 8-10 जना। त्यो 8 जनाले बोक्सी काँडाले पनि घोचेन, बहरे काँडाले पनि घोचेन, कतै ठेस पनि लागेन। हामी सजिलै आयौँ, सजिलै गयौँ, सिन्दुर गाजल गरेर गयौँ र अनि भोलिपल्ट आउँदा पानी उम्रियो। त्यो हामी मानिराखेका छौँ।
कहाँ कहिले
यो भयो होला अब भाइ मरेकै अहिले 5-6 वर्ष भयो, 20 वर्षबाट उँभै लाग्यो होला।
कहाँनिर हो यो?
यहाँ परतिर छ, अलि माथि माथि अब यहाँ माथितिर माथिल्लो बाटो मुनियाडा छ,
दुर्खुटीदेखि कता? अलि माथिल्लो बाटोदेखि उता जाने बाटोतिर, त्यहाँनिर सरको फर्मदेखि कता?
उता यतै यतै छ। यहाँ माथितिर अब यो गोविन्दे भन्यौँ नि, उसकै घरको आसपासमा छ तलतिर।
अहिले पानी छ त्यहाँ?
पानी अस्ति पूजा गर्दा त थियो, पूजा गर्नलाई अर्को यत्रो यत्रो खोप्लो छ, खोप्लो छ, त्यसलाई त्यहाँ हामी पाठाले पूजा गर्छौँ।
कुवा बनाएको छ कि त्यतिकै पानी मात्रै उम्रिन्छ?
पर्साउने पानी लानु पर्दैन, रेफ्री गर्नु पर्दैन, त्यही निक्लिहाल्छ।
ए
त्यसले भन्दाखेरि त्यति बेला यहाँ आउँदाखेरि अहिले लगभग लु 20 वर्ष राखिदिउँ। 20 वर्ष अगाडि छन् देउता भन्थे त्यहाँ।
गलैँचे पोखरीमा। ए
त्यसो भए धामीले भनेको है, तर अहिले धामीको कुरा त सबै उलाङ।
ठिक।
मेरो नाम चाहिँ अबिन सुवेदी, म चाहिँ यहीँको स्थानीयवासी, खेत पनि यतै नजिकै भएको होइन। अब गलैँचे पोखरीको बारेमा भन्नुपर्दा अब पहिलेदेखि नै सानै बच्चैदेखिको अब थाहा छ पोखरी, तर ऐतिहासिक रूपमा कसरी भयो भन्ने चाहिँ अब स्पष्ट रूपमा जानकारी नभए पनि हामीले थाहा पाउँदादेखिकै अब पोखरी हो। तपाईँको तल त्यसको मुनि ठ्याक्कै चाहिँ केवा खोला छ होइन, त्यहाँदेखि उँभो पनि एउटा भिरै जस्तो थोरै पहिरो आएर चाहिँ अनि तल आएर ठ्याक्कै एउटा चाहिँ सीमित मात्रामा त्यो पोखरीबाट अलिकति थोरै लगभग 20 मिटर जति मुनिदेखि पहिरो स्टार्ट हुन्छ, तल फेरि खोला छ क्या, एकदमै सानो एकदम भिर छ, भिर छ।
भिड छ उँधो, पोखरीभन्दा उँधो भिर छ पुरै।
फेरि भिर पनि यस्तो छ कि त्योभन्दा उतापट्टिको एकदमै पहिरो गइरहेछ, अहिले तटबन्धन पनि भइरहेछ, खेतहरू पनि चर्किरहेको अवस्था छ। त्यही पोखरीमै चाहिँ ठ्याक्कै अहिलेसम्म अब त्यस्तो केही भएको छैन होइन, केही भएको छैन, अडिरहेछ।
केही भएको छैन है,
तपाईँ गएर हेर्नु भने पोखरीको डिलदेखि 10 मिटर अगाडि यतापट्टि चर्केको छ क्या अझै त्यो उँधोको डिलले, यस्तो अवस्थामा छ नि। त्यहाँ गएर हेर्दाखेरि एकदम आश्चर्यजनकै छ, अहिलेसम्म फुटेको छैन।
र पनि फुटेको छैन अहिलेसम्म।
झन् बरु पानीको सतह अलिअलि बढ्दैछ, थोरै छेउमा अहिले चाहिँ वाल लगाइदिएको छ।
पानी बढ्छ, कत्रो छ पानीको मूल चाहिँ
पानीको मूल ठुलो छ नि तपाईँको, अब त्यहाँको खेतीहरू सबै त्यहीबाट त्यसैको पानीले त गर्ने हो।
हो र? पोखरीबाटै निस्किन्छ कि पोखरीबाट मुनिबाट चोएर आफै कता कता जान्छ कि माथिबाट आल भरिए जस्तो निस्किन्छ?
यस्तो त्यसको मूल सायद मैले माथि एउटा मूल चाहिँ तपाईँको छुट्टै छ होइन, यता माथि नै छुट्टै छ, यस्तो बडो छ कि पुरै ढुङ्गाबाट ठ्याक्क निक्लेको छ क्या, त्यहाँ अरू केही पनि छैन, पुरै चट्टान छ उँभो, अनि ठ्याक्कै निक्लेको छ। त्यहाँको पानीले चाहिँ यता खेततिर लाउँछ, अर्को त्यो पोखरीमै निक्लिने सायद भित्रै कता होला, त्यहाँ पानी अब कन्टिन्यू त्यत्तिकै हुन्छ।
भनेपछि पोखरीभन्दा माथितिर निस्केको मूलको पानी चाहिँ खेततिर ल्याउनुहुन्छ, पोखरीतिरै झार्दा पनि हुन्छ हुन चाहिँ।
पटाउँदा खेततिर ल्याउँदा पनि त्यहाँ हुन्छ, त्यो पोखरीतिर पनि जान्छ, खेततिर पनि आउँछ, तर त्यो खेततिर आउँदै उता पोखरीतिर नजाँदा पनि त्यहाँ सुक्दैन, त्यो त्यत्तिकै नै भयो, कहिले सुक्दैन।
कहिल्यै सुक्दैन पानी यो मूल चाहिँ त्यो माथिको पानी र पोखरीको गर्दा कत्रो चाहिँ निस्किन्छ निकास पानी।
तपाईँको एक समा भनौँ न, अब समा भनेको यतिको जतिको पानी अहिले त अब निकै ठुलो होला, नहुँदा पनि तपाईँको लगभग 50कोमा जति निक्लिने पानी निक्लिन्छ 50।
कति गहिरो छ यो पोखरी?
अब यसको ठ्याक्कै कति गहिरो छ भनेर अनुमान लगाउन चाहिँ सकिँदैन होइन, त्यो किनभने कस्तो छ भने पानीको त सतह त धेरै नहोला, तर त्यहाँ पुरै ऊ छ क्या, लेदो छ एकदम, जाँदै गयो भने गाडिँदै गाडिँदै जाने हो क्या, त्यस्तो टाइप।
तपाईँ छिर्नु भएको छ त्योभित्र?
बच्चा हुँदा थोरै हामी अलिकति चाहिँ त्यहाँ एउटा बिचमा सानो ढुङ्गा छ, अनि त्यो चाहिँ कस्तो थियो त्यति बेलाको अवस्था भने त्यहाँ एउटा रुख लडेको थियो क्या, अनि त्यो टेक्दै टेक्दै अनि अलिअलि पौडिँदै जस पौडी खेल्थ्यौँ हामी त्यति बेला, एकदम शुद्ध हुन्थ्यो पानी त्यति बेला चाहिँ, प्रशस्त मात्रामा त्यो हाँसहरू आउँथ्यो क्या पौडी खेल्ने, त्यसले गर्दा त्यसको लेउसेउ हाँस हुन्थ्यो, अर्को एउटा सिम कुखुराहरू भन्ने हुन्छ त्यो पनि हुन्थ्यो।
ए हाँस पनि हुन्थ्यो? ओहो,
अनि तिनीहरू चाहिँ अब आएर त्यहाँ खेल्ने हुँदाखेरि त्यहाँ लेउ सेउ हुँदैन थियो। अहिले चाहिँ अब त्यो पनि नभएको कारणले लेउ होला सायद माथिबाट होइन, पात सात त्यहाँ अडिरहेको हुनसक्छ। अब त्यसको सरसफाइ छैन, केही छैन। अहिले त जङ्गलले एकदम ढाक्दै ढाक्दै अलिक सानो जस्तो देखेको छ, एकदम मजाको जङ्गल छ।
घनघोर जङ्गल, डर लाग्दै रहेछ नि त माथिबाट हेर्दा पनि। अब त्यहाँ नजिक त मलाई जान पनि डर लाग्यो, रात पनि पऱ्यो।
त्यसलाई फाल्ने हो भने अलिक अझै ठुलो देखिन्छ पोखरी, सफा गर्ने हो त्यो, किनभने त्यो जङ्गलले छोपेर
मुनि मुनि सफा गर्ने भने देवीथान पनि उत्पत्ति भएको होला होइन प्रायः त अब।
त्यहाँ एउटा देवीको चाहिँ आस्था पनि मानिन्छ, त्यहाँनिर पूजासुजाहरू हुन्छ होइन। जस्तो अब ऊ चाहिँ हुँदैन, काट्ने ओर्ने भोग दिने टाइपको चाहिँ हुँदैन होइन। त्यहाँ पहिले अब त्यहाँ नजिकैको खेतीपाती गर्नेहरूले यो बाली भित्र्याउने सिजनमा एकजोर चल्ला सल्ला छोड्ने होइन, त्यहाँ देवीलाई उ गर्ने पनि चलन छ त्यहाँको, धान सान काट्ने ओर्ने पनि गर्नुहुन्छ।
हजुर। त्यो यसको उत्पत्ति चाहिँ अब मलाई पनि हजुरआमाले सुनाउनुहुन्थ्यो होइन, मम्मीले सुनाउनु भएको, मलाई चाहिँ मेरो मम्मीले सुनाउनु भएको, मम्मीलाई पनि हजुरआमाले सुनाउनु भएको थियो अरे। पहिलेका बाबुबाजेहरूले कुरा गर्थे अरे, त्यहाँनिर चाहिँ धाउ खानी फुटेर बनेको पोखरी हो भन्थे अरे क्या। धाउ भनेको
हुन पनि सक्छ। अब त्योभन्दा माथिको संरचना हेर्ने हो भने चाहिँ नफुटेको होला भन्न सकिन्न, किनभने एकदम ढाड ढाड छ क्या, त्यो भएको भएर हुन पनि सक्छ।
माथि पनि ढाड मुनि पनि ढाड भिर, त्यहाँ बिचमा पोखरी बनियो।
बिचमा पोखरी छ क्या, त्यस्तो
अचम्म लाग्दो पोखरी, गलैँचे पोखरी। र धाउ खानी भन्नाले यो फलाम भन्दा अर्को के अरे तामा खानी फुटेर चाहिँ अनि बनेको भन्थ्यो अरे।
तामा। अनि अर्को एउटा हाम्रो यतातिर पनि छ, तामा खानी चाहिँ भन्छ, अरे तामा खानी छ भन्छ होइन, तामाधौ।
छ जान सकिन्छ त्यहाँभित्र?
त्यहाँ अहिले त जङ्गलै छ, अलिक वरैबाट हिँड्दै जानुपर्ने हुन्छ।
होइन, हिँड्दै त हिँड्दै जाने हो कि, जाँदाखेरि त्यहाँभित्र कतिसम्म छिर्न सकिन्छ?
हिँड्दै सकिन्छ जानलाई। त्यो चाहिँ म पनि पुगिसकेको छैन, ठ्याक्कै कहाँनिर हो पनि थाहा छैन, तर यहीँनिर हो चाहिँ भन्ने थाहा छ होइन।
हामी खोजौँ त भोलि बिहानतिर कि अब बिजी होला आफू त।
त्यो अब अहिले म अलिक कुनै बेला खोज्नुहोस् होइन।
भनेपछि यहाँ धाउ खानी छ, सुन खानी पनि छ होला त्यतिर।
खोइ अब त्यो माथि एउटा गाउँको नामै सुनखानी छ होइन, एउटा भिडियो पनि बनाएको थियो त्यसको होइन।
अनि यो धाउखानी फुटेर जुन गलैँचे पोखरी बन्यो नि, त्यो तल तल खोलातिर जाँदाखेरि पनि त्यो उगाल आएको देखिन्छ अरे क्या।
त्यसको त्यो मुनि त्यो जुन पोखरीबाट बग्ने पानीमा चाहिँ त्यो देखिन्छ रातो रातो, अर्को छुटे जस्तो, त्यहीँ छेउमा एउटा केवा खोला बग्छ, त्यहाँको पानी र त्यो पानीमा अलिकति फरक चाहिँ देखिन्छ त्यो बगिरहेको ठाउँमा।
हजुर। भनेपछि त्यो आधारमा पनि यो कतै धाउखानी फुटेरै बनेको पोखरी हो भन्न पनि सकिने रहेछ होइन।
त्यसको आधारमा हुन पनि सक्छ।
ल, धन्यवाद तपाईँलाई। र अब यसको एकदमै पर्यटन प्रवर्धनको निम्ति अलिकति स्थानीय निकायले
अलिक चाहिँ एकदमै गर्नुपर्ने हो यो। हाम्रो चाहिँ अब धर्मदेवी नगरपालिकाकै एकमात्र चाहिँ पोखरी प्राकृतिक यो 8 नम्बर, यो तल चाहिँ आलेबेसी भन्छ।
कति नम्बरमा पर्यो के गाउँ?
तपाईँको यहाँबाट आउन सिरुवानीबाट यता तपाईँको ठ्याक्कै त्यत्रो ऊ पनि छैन, तपाईँहरू लेकुवा जाँदै हुनुहुन्छ अनि यो बाटो ट्याक्क आएर पोखरी हेरेर यहाँदेखि निक्लेर जान पनि सकिन्छ।
सिरुवानी भने सिरुवानी गाउँभन्दा मुनि पर्यो।
अलिक अब एकदमै प्रचार प्रसारको चाहिँ पुरै अभावै भएर हो खासमा। हामीले पनि भनिरहेको जनप्रतिनिधिलाई एउटा बोर्ड त राखिदिनुहोस् कम्तीमा, गोलाइचे पोखरी यहाँ छ देख्छन् होइन, त्यो भएर पनि थोरै केही टेवा पुग्छ भन्ने तरिकाले चाहिँ भनिरहेको हो हाम्रो तर्फबाट चाहिँ होइन। आवाजहरू एकदमै उठेको नउठेको होइन, र त्यसमा खोइ अब समय पुगेको छैन कि कुनै दिन हुन्छ यस्तोको विकास।
ल हस्, धन्यवाद हजुरलाई जानकारीको लागि होइन।
ल
र साथीहरू आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब म यहाँभन्दा अगाडि गइनँ, अब टक्कसँगले हात फिजाएर टक्क गलैँचे पोखरीमा फोटो खिच्नु नि मन थियो। अब पछि फेरि अर्कोचोटि पनि आउँछु, म त यही ठाउँको स्थानीय पनि परेँ, त्यो भएर अब आजलाई यो भिडियो यति गरेँ। फेरि अर्को कुनै भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा मागेँ। नमस्ते। कराउन थाल्यो,
ए
रुख छ अब ठोकिन सक्छ है भनेर देख्नुभयो बत्ती बालो
ए
आफै बत्ती बाल्छ क्या यसलाई मुनि।
अनि त्यो भएपछि थाहा पाउनु पर्यो आफूले यहाँ।
त्यो आफै तर्किने, मैले तर्काएको होइन त, त्यहाँ रुख आयो आफै तर्किन्छ क्या, यो रुखमा ठोकिँदैन।
ए त्यति सेन्सर हुन्छ है।
ए यो घेरा दियो नि सेन्सर, डेन्जर एरिया भन्ने। अब योभन्दा उँधोपट्टि चाहिँ मोर डेन्जर रेड सिग्नल दियो नि, उँधोपट्टि मोर डेन्जर, यता चाहिँ ठिकै ठिकै छ भन्ने कुरो आयो।
उँधो झार्ने झार्ने भयो।
जति रातो देखायो त्यति डेन्जर। रातो हट्दै गयो, झ्याप्पै रोकिन्छ, बत्ती बालो होइन आफै।
मान्छेको छेउमा नि।
होइन, उसले मुनि देखेन नि त, मुनि के छ हेर्नु परेन आँखाले।
ए अँ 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 अँ। अनि के आउँछ ए?
हेर्नु त एकैछिनमा। अब अनि म गएको भए उहाँ पुग्दा पुग्दै रात पर्ने रहेछ।
अनि त्यही त अनि।
एकैछिनमा रात पऱ्यो त पर्नु पनि।